अझै मेरो पछि लागिरहनु भएको छ, फेरि मेरो पछि लाग्नु उहाँहरू, अहिले पनि मेरो पछि लागिरहनु भएको छ। खबरदार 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 भन्छु, मलाई पो खबरदार भन्नुहुन्छ उहाँहरू। अझै पनि मलाई खबरदार, अझै पनि यसलाई यहाँ ओहो यो नागरिकतातिर ल्याएर यसलाई हाल्न सकिन्छ कि भनेर मलाई हेरिरहनु भएको छ कि अझै कहाँ छ ऊ त्यो नागरिकतातिर त्यहाँतिर छ कि भनेर अझै पनि हेर्नुभयो भने।
चितवन क्षेत्र नम्बर 2 बाट भारी मतले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जनताको समस्या समाधानका लागि एक्सनमा उत्रिन थालेका छन्। सांसद निर्वाचित भएका अधिकांश दलका नेताहरू खादा मालाले पुरिएर विजय उत्सव मनाइरहेका बेला लामिछाने भने जनताको दुःखमा मलम बनेर काममा लागिरहेका छन्। उनको यस्तो सक्रियता र लगनशीलतालाई देख्न नसक्नेहरूले उनीमाथि बारम्बार प्रहार गरिरहेका छन्। यसै क्रममा उनीमाथि आज पनि निर्वाचन आयोगमा अर्को उजुरी परेको छ। नेपाली नागरिकता नभएको विदेशी नागरिकले राजनीतिक दल खोल्ने वा सो दलको साधारण सदस्य नपाउने उल्लेख गर्दै थप उजुरी परेको हो। सिन्धुलीको कमलामाई नगरपालिका एक स्थायी घर भई हाल काठमाडौँ बस्ने नेपाली नागरिक तथा समाजवादी केन्द्र नेपालका नेता युवराज पौडेल सफलले आज आयोगमा उजुरी दर्ता गराएका हुन्। लामिछानेसँग नेपाली नागरिकता नै नभएको भन्दै उनले पार्टीको सभापति र सो दलको साधारण सदस्यता तत्काल खारेज गर्न भनेका छन्। दल दर्ता गर्न पाउने अधिकार नेपाली नागरिकसँग मात्र भएको स्मरण गराउँदै उनले आयोगबाट भएको त्रुटिले स्तब्ध बनाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल दर्ता भएकोमा दल दर्ता गर्न पाउने र दलको सदस्य वा नेता हुन पाउने अधिकार नेपाली नागरिकसँग मात्रै हुने कानुनी व्यवस्था विपरीत नेपाली नागरिक नै नभएको रवि लामिछानेको सभापतित्वमा उक्त दल दर्ता भएको सम्बन्धमा निर्वाचन आयोगबाट हुन गएको त्रुटिबाट स्तब्ध छु, पत्रमा भनिएको छ। मतदान गर्ने, उम्मेद्वार बन्ने र राजनीतिक दल खोल्ने अधिकार नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन अन्तर्गत नेपाली नागरिकलाई मात्रै प्रदान गरिएको उनको भनाइ छ।
दिए गएँ, मैले बाटो कहिले पनि भुलेको छैन, मैले कहिले पनि बाटो भुलेको छैन। आज मलाई यति धेरै लाञ्छनाहरू लगाउँछन्, मैले यति घिनलाग्दा आरोपहरू सहनुपर्छ, कहाँ कहाँ बसेर मैले धेरै सुन्नुपर्छ। तर म आज आफ्नो बा जन्मेको ठाउँमा उभिएर भन्छु, मैले तपाईँको शिर निहुर्याउने एउटा पनि काम गलत गरेको छैन। केही गर्छु भन्ने मान्छेले केही पनि नगर्नेहरूलाई जवाब दिएर बस्नुपर्छ। म यही नगरकोटमा जन्मिएको मान्छे, त्यो कालीकोटमा मैले कहिले गएर उपचार गरौँला? मेरो परिवार तपाईँहरूले कहिले उपचार गर्नुहोला र? मलाई यहीँ एउटा अस्पताल बनाउनु पनि त सकिन्थ्यो होला नि। तर मैले आफ्नो ठाउँ, आफ्नो परिवार, आफन्त, नाता भनेर कहिल्यै पनि हेर्न सकिनँ। म त्यही दुर्गम कालीकोटमा गएँ, किनकि यहाँबाट सजिलै अस्पताल पुगिन्छ, कालीकोटबाट पुगिँदैन। कालीकोटमा डोकोमा आमाहरू मर्छन्, सुत्केरी आमा डोकोमा मर्छन्। त्यहाँ हामी सुगम ठाउँमा छौँ। त्यस ठाउँमा गएर काम गर्ने सिलसिलामा जनताको सेवा गर्दा, देश विदेशमा बसेका चेलीहरूको उद्धार गर्दा, आफ्नो जिन्दगीमा भएका बिग्रिएका, भट्किएका र त्यसलाई सम्हालिसकेका विषयहरूलाई लिएर बारम्बार मलाई सधैँभरि मन दुखाउने कामहरू निरन्तर भइरहन्छ। म अन्त यो कुरा कहिले पनि भन्दिनँ, तर यो ठाउँमा आज आफ्नो भूमिमा, आफ्नो धरतीमा, मेरो बुवा जन्मेको ठाउँमा मैले मेरो दाई, माइलो दाई हरिचन्द्रलाई पनि यहीँ साक्षी राखेर, सबैलाई साक्षी राखेर, मेरो अर्को भाइ राम लगायत सबैजना आफन्तहरूलाई साक्षी राखेर मैले आज यति भन्नु नै पर्ने थियो। मैले मेरो मनको बह पोखेँ। म टेलिभिजनमा अत्यन्त निर्मम तरिकाले बोल्ने मान्छे, मैले आफूलाई सम्हाल्न सकिनँ। सार्वजनिक समारोहमा म यसरी अलिकति विक्षिप्त भएको यो पहिलो घटना होला, किनकि यहाँ मलाई हक लाग्छ, मेरो माटो हो, म यहाँ जन्मिएको हुँ, मेरो बुवा यहाँ जन्मिनु भएको हो। यहाँ बसेर मैले मेरो आत्माको आवाज बोल्नुपर्छ। म यहाँको छोरो भएर यहीँ मात्र ध्यान दिएर यहीँको बाटो यहीँको माटो बनाउनु भनेर हिँड्नु हुँदैन। यहाँका मानिसलाई म आएर भेटौँला, बरु दुःख यहाँकाले गरौँ, देशभरिका सबभन्दा पहिला जहाँ दुःख परेको छ मैले आफूलाई त्यहाँ लैजाने हो। त्यस कारणले म यहाँ आउनु ढिलो भएको हो। यो घर हो, यो घर हो, यहाँ तपाईँहरू सम्हालिनुपर्छ।
एउटा विकसित देशमा लामो समय बसेर आएको मान्छे हुँ, त्यहाँ पनि मलाई दुःख थियो। म पनि ती आम सर्वसाधारण जस्तै मान्छे थिएँ। आफ्नो सपना, आफ्नो भविष्य र आफ्नो उन्नति खोज्दै निस्किएर हिँडेको मान्छे हो। घरबाट निस्किएर हिँडेको मान्छे कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ हराउँछ, कहाँ हराउँछ पत्तै पाइँदैन। म त्यसरी हराएको मान्छे।
देश फर्किएर आएँ। देश फर्केर आइसकेपछि विदेशी पासपोर्ट बुझाइदिएँ, आफ्नै देशमा सेवा गरेँ, आफ्नै नागरिकहरूसँग घोलिएँ, दुर्गममा अस्पताल बनाउन गएँ, मधेसको बस्तीमा बस्ती बनाउन गएँ, अन्यायमा परेकाहरूलाई न्यायका लागि बोलेँ, अत्याचार गर्नेहरूको मैले विरोध गर्न सुरु गरेँ। सायद धेरैको पेट यसै गरेर पोलेको छ होला। अहिले त उम्मेदवारी नै खारेज गर्नेतिर लागिरहेका छन्। गरोस् उम्मेदवारी खारेज, मलाई केही भन्नु छैन। गरून् उम्मेदवार खारेज। म चुनावमा उठेर नेता भएर मात्र यो समाजको सेवा गर्न निस्किएको मान्छे होइन। चुनावमा नउठ्दा पनि तपाईँको घर घरमा पुगेर हिँडेको मान्छे हुँ, टोल टोलमा पुगेको मान्छे हुँ, बस्ती बस्तीमा पुगेको मान्छे हुँ। कोभिडले देश ढङ्किलो हुँदाखेरि जनता मरिरहँदा तपाईँहरूले निर्वाचित गर्नुभएका नेताहरू मुखभरि मास्क लगाएर घरभित्र लुकेर बसेका थिए। म ज्यानको माया मारेर तपाईँहरू संस्थाका लागि अक्सिजन खोज्न घर घर चोक चोक हिँडेको मान्छे हुँ। मलाई यो देशको सेवा गर्न राजनीति मात्रै चाहिन्छ भन्ने छैन, तर राजनीतिका माध्यमबाट संसदबाट सेवा गर्न पाएँ भने म नीति निर्माण तहमा काम गर्न चाहन्छु, गर्न सक्छु, ताकि मैले फ्री भिजा फ्री टिकटको बिना ढेउवाको स्किम होइन, विदेशबाट नेपाली ल्याउने स्किम चलाउन सकौँ। अब त्यस्तो स्किमको जरुरत छ विदेशबाट नेपाल आउनेहरूका लागि, सहरहरूमा चोक चोकमा त्यस्तो स्किमको जरुरत छ। म त्यसका लागि आएको हुँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई व्यक्तिगत जीवनमा चाहिने चिज केही पनि थिएन। व्यक्तिका रूपमा म संसारको जहाँ गएर बस्न पनि स्वतन्त्र थिएँ। आज पनि युवाहरू हिजो 20 वर्ष अगाडि म विदेश गए जस्तै डिभी भर्न, पछाडि जान, भिजा लिनका लागि लाइन लागेका छन्, मरिहत्ते गरेर बसेका छन्, किनकि यो देशमा बसी खान दिइएको छैन, काम गरेर खाने देश बनाइएको छैन। न कृषक खुसी छ, न विद्यार्थी खुसी छ, न मजदुर खुसी छ, न विभिन्न पेसा व्यवसाय गर्ने मान्छे खुसी छ। हरेक सूचकहरू ओह्रालो लागेको अवस्थामा, यो देश छोड्नेको लर्को लागेको बेलामा म आफ्नै देश फर्किएर आएँ। मैले के बिराएँ, मैले के बिगार गरेँ, मैले यहाँ आएर आफ्नो स्वार्थका लागि के काम गरेर, मैले आफ्नो जीवनमा मात्र काम लाग्ने के काम गरेर, के मेरो जीवन आम दाजुभाइ दिदीबहिनीहरूका लागि काम लागेको छैन? के दुर्गममा बनेको त्यो अस्पताल, के दुर्गममा बनेको त्यो अस्पतालमा मेरो मात्रै उपचार हुन्छ? के मधेसमा बनेको त्यो बस्तीमा म बस्छु? के मेरा लागि बनाएको छु त्यो बस्ती? हिजो तपाईँलाई अन्याय पर्दा कुनै चेलीबेटी माथि कसैले आँखा लगाउँदा तिनको सातो खाएको तपाईँहरूले देख्नु भएको होइन र? के त्यो मेरा लागि थियो? म आफ्ना लागि बाँचेको छैन, म आफ्ना लागि होइन, तपाईँहरूको लागि केही गर्छु भनेर लागि परेको छु। मैले आफ्नै देशमा बनेको लुगा मात्र लगाउने कसम खाएको छु। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ। सरकारी अस्पतालमा मात्रै उपचार गर्ने कसम खाएको छु। म अब तपाईँसँग छु। आजको यो कार्यक्रममा हामीले चाहेको भए यो सहरको सबैभन्दा महँगो सोफा ल्याएर यो टेबलमा राख्न सक्थ्यौँ, यो मञ्चमा राख्न सक्थ्यौँ। मैले भनेको छु, जनतालाई उभ्याएर मैले बस्नु पाप लाग्छ। तपाईँ उभिनुहुन्छ, म उभिन्छु, तपाईँ बस्नुहुन्छ, म बस्छु। त्यसैले यो सङ्केत हो, हामी सबैजना यो मञ्चमा मजाले एकदमै गद्दा भएको सोफामा बस्न सक्थ्यौँ। पार्टी गरिब भए पनि एउटा सोफा एक घन्टालाई भाडामा लिन सक्ने जति गरिब भएको छैन। तर हामीले त्यो किन गरेनौँ भने हामी तपाईँको बराबर हुन चाहन्छौँ। हामी सेवक हौँ, मालिक होइनौँ। यो बाटोमा राजनजी, शालिग्रामजी, तपाईँहरू उम्मेदवार हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो बाटो सधैँ यस्तै रह्यो, तपाईँहरूको कार्यकालमा यसमा पहल गर्नु भएन भने अघि भनेको मोटरसाइकल पछाडि राखेर म तपाईँलाई कुदाउनेछु, म आफू पनि कुद्नेछु, म तपाईँलाई पनि यही चिज गराउनेछु। र आज तपाईँहरू उम्मेदवारहरू र हामीसँग मिनाजी पनि समानुपातिक उम्मेदवार हुनुहुन्छ। तिनैजना उम्मेदवारलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु र तिनैजना उम्मेदवारलाई छातीमा हात राख्न अनुरोध गर्न चाहन्छु। म तपाईँलाई प्रतिबद्धता दिन चाहन्छु, छातीमा हात राखेर यी मानिसहरूलाई भन्नुहोला कि तपाईँले बोल्नुभएको कुरा झुटो होइन, बाचा पुरा गरेरै देखाउँछु। तपाईँले छातीमा हात राखेर प्रतिबद्ध गर्नुहोला। यदि तपाईँले बोलेको कुरा झुटो भयो भने तपाईँलाई हाम्रो पार्टीमा रहेको एउटा विधि राइट टु रिकल, फिर्ता बोलाउने अधिकार ल्याएर योभन्दा डबल मार्क्स जम्मा गरेर तपाईँहरूलाई बुझाइदिनेछु। म यो प्रतिबद्धता यहाँ बसेर गर्न चाहन्छु। मेरो पुस्ताको राजनीति जनतालाई झुटो भाषा र झुटो आश्वासन दिएर भाग्ने राजनीति होइन। जनतालाई हिलो र धुलोमा फालेर आफू सिसावाला र एसीवाला गाडीमा हिँड्ने मेरो पुस्ताको राजनीति होइन। जनता सँगसँगै जनताको घर दैलोमा पुग्ने मेरो पुस्ताको राजनीति हो। हाम्रा तिनै उम्मेदवारहरू तपाईँसँग चुनावका बेलामा घर दैलोमा पुग्न पाएनन् होला, भ्याएनन् होला, तर चुनाव पछाडि घर घरको समस्या समाधान गरेनछन् भने फेरि पनि उम्मेदवारहरूलाई फिर्ता बोलाउने अधिकार पार्टीले राखेको छ। म यो तपाईँहरूलाई वाचा गर्न गइरहेको छु।
हाम्रो पुस्ता अब हिजो जस्तो गनाउने राजनीति गर्नका लागि यहाँ आएको होइन। हाम्रो पुस्ता प्रतिबद्ध भएर यो देश अगाडि बढाउनका लागि आएको हो। हर क्षेत्रमा मौलाएको भ्रष्टाचारलाई जरो उखालेर फाल्नको निमित्त हामी आएका हौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हाम्रा उम्मेदवारहरूमा कसैले प्रत्यक्षमा एउटा दिउँला अथवा समानुपातिकमा एउटा दिउँला भन्नुभएको छ भने हुँदैन। यसपटक तपाईँले प्रत्यक्ष र समानुपातिक दुईटैमा घन्टीलाई मात्रै भोट हाल्नुपर्नेछ। पुरै भोट घन्टीलाई। यसपटक सिङ्गो देश यो क्षेत्रलाई हेरेर बसिरहेको छ। चितवनमा म छु, यतापट्टि उहाँहरू हुनुहुन्छ। सिङ्गो देशमा घन्टीको लहर आएको छ। यही त हो मौका, हामीले मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाउने यो सुवर्ण अवसर इतिहासमा विरलै प्राप्त हुन्छ। त्यस्तो विरलै अवसर तपाईँ हामीले अहिले प्राप्त गरेका छौँ। यो सानो उपाय होइन, यो सानो अवसर होइन।